नमस्कार। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै हुनुहुन्छ र जनता टेलिभिजनमा अहिले कार्यक्रम सन्दर्भका साथ प्रस्तुत भएकी छु म प्रतिमा। र आज सन्दर्भको श्रृङ्खलामा हामीसँग अतिथि हुनुहुन्छ राजपा नेपालका महासचिव मनिष सुमन। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संविधान संशोधन विधेयक हिजो भर्खरै जुन किसिमको नतिजा आयो, यो नतिजाबारे के भन्न चाहनुहुन्छ?
यो नतिजा कुनै अनअपेक्षित होइन, अपेक्षित नै थियो। खास गरेर मधेसी, आदिवासी जनजाति, थारू, महिला, मुस्लिमलाई अधिकार दिनु पर्दैन, दिनु हुँदैन भन्ने कुरामा सबै एकमत छन् र ती सबै एकमतताकै परिणाम तपाईँलाई हामीले हिजो संसदमा हेर्न पायौँ। सबभन्दा ठुलो त उद्वेग कतिखेर लाग्यो भने संविधान संशोधन विधेयकका एकजना मस्यौदाकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, तात्कालीन सङ्घीय गठबन्धन र हाल आएर पनि राष्ट्रिय जनता पार्टी नेपालले उठाएका मागहरूलाई सम्बोधन गर्न सरकारद्वारा गठित वार्ता समितिका संयोजक कमल थापाजीले नै साँपको केचुवा जस्तो आफ्नो जब रङ फेर्नुभयो त्यतिखेर बडा उद्वेग लाग्यो। हामीलाई उहाँसँग यतिको धोका पाइन्छ भन्ने थिएन। नेकपा एमाले पहिलेदेखि मधेस विरोधी पार्टी, उसले त मधेसलाई विरोध गर्छु, मधेसलाई केही दिन्न भनेर अडान नै कसेको थियो। तर कमल थापाजीले उनको पार्टी कसैले फुटाइदियो भन्ने आवेगमा आएर जुन उहाँले रङ देखाउनु भयो, आफैले मस्यौदा गरेका विधेयकको विपक्षमा जानुभयो, यसको परिणाम त भविष्यमा कहिले न कहिले उहाँले पाउनुहुन्छ होला। खैर, यो एक प्रकारको अध्याय इति भएको छ, अन्त्य भएको छैन। यो अध्याय फेरि पनि सुरु हुन सक्दछ। भोलि मधेसमा तागत रह्यो भने, मधेस हामी राष्ट्रिय जनता पार्टी नेपालमा तागत रह्यो भने, भोलि हामीले योभन्दा राम्रो जनमत पाएर आयौँ भने भोलिका दिनमा योभन्दा राम्रो विधेयकमाथि हामी छलफल गराउँछौँ र योभन्दा राम्रो संशोधन हामी गर्छौँ। यस्ता कन्जुसियाईपूर्ण संशोधनभन्दा त राम्रै संशोधन ल्याउँला। तसर्थ त्यो अनअपेक्षित थिएन, अपेक्षित नै थियो।
अब यो संविधान संशोधन विधेयकको नतिजालाई यहाँले स्वीकारिसक्नु भएको छ, जे भयो भयो। अब नयाँ यो इति भइसकेपछि पनि नयाँ विधेयक ल्याउने जुन अबको विधेयक ल्यायो भने कस्तो रूपमा आउला त?
राष्ट्रिय जनता पार्टी नेपाल नै तात्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका 11 सूत्रीय माग, ती 11 सूत्रीय मागलाई तपाईँले राम्ररी केलाउने हो भने र त्यसका भावार्थ बुझ्ने हो भने हामीले यो मुलुकमा जुन समुदायको जति जनसङ्ख्या छ उसले राज्यका प्रत्येक तह तबका निकायमा त्यतिका प्रतिनिधित्व पाउनु पर्दछ भन्ने मागकै खातिर आन्दोलन गरेका थियौँ। हिजोको दिनमा पनि तपाईँलाई कसैले कुनै अधिकार पाएको थिएन भन्ने कुरो थिएन, तर ती अधिकारहरूलाई संरक्षित गर्ने, सुरक्षित गर्ने र संस्थागत गर्ने उद्देश्यका साथ संविधान सभाबाट संविधान बनाउने कार्य भएको थियो। नभए मेरा बाजे पालाका स्वर्गीय गजेन्द्र नारायण सिंहले यो मुलुकमा राणा शासनका विरुद्ध आफ्ना ती पर्वते समुदायका साथीसँगै काँधमा काँध मिलाएर राणा शासनलाई फ्यालेका थिए। राणा शासनको समापन भयो, एउटा संविधान निर्माण भयो। तर सो संविधान बनिरहँदा गजेन्द्र बाबुको पुस्ताले त पुरै ठगिएको रहेछ, तिनका कुनै अधिकार लेखिएन। त्यस्तै यो मुलुकमा बहुदलीय प्रजातन्त्रको लागि मेरा बुवा काकाका पुस्ताले पनि त्यसरी नै लडे, तर त्यो बहुदलीय प्रजातन्त्र आएपछि पनि संविधान बनेको रहेछ, तर त्यो संविधानमा पनि त केही पाइएन। यसपटक 62-63 को आन्दोलनमा जब मेरो पुस्ताले यो मुलुकमा गणतन्त्रको लागि आन्दोलन गर्यो, मैले पनि आफ्ना कोही पर्वते मित्रभन्दा कम, एक बुन्द पसिना पनि कम मैले चुहाइनँ। मैले पनि तपाईँलाई लोकतन्त्र र गणतन्त्रको लागि त्यतिकै लडेँ। मुलुकमा गणतन्त्र आयो, त्यसमा मधेसी समुदायको पनि त्यतिकै परिश्रम छ जति एकजना पर्वतीय समुदायको छ। तर संविधान लेखिँदा 6 वर्ष 8 वर्षसम्म संविधान सभाले काम गर्यो। एक दिन ती संविधान सभाका सब काम कर्तव्यहरू डस्टबिनमा फ्यालियो र 4 जना नेताजीहरू, ती भनेका सुशील कोइराला, ती भनेका प्रचण्डजी, ती भनेका केपी ओली, ती भनेका मेरै एकजना सखा विजय कुमार गच्छदार, 4 जना नेताजीहरू एक दिन 2072 साल जेठ 25 गते काठको एउटा घरमा बसे र कल्पना गरे, यो को हुन् यी 600 जना सभासद, यसले के बनाउँछन्, हामी किन बनाउन सक्दैनौँ भनेर 16 बुन्दे एउटा स्प्रिट कोरे र त्यही 16 बुन्देको स्प्रिटमा यो मुलुकमा संविधान निर्माण भयो। यसको मस्यौदा आउँदाखेरि नै हामी राष्ट्रिय जनता पार्टी नेपाल र तात्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले यसका घोर विरोध गरेका हौँ। आम जनताले घनघोर विरोध गरेका थिए, तर मानिएन, किनकि सत्ता उहाँहरूको हातमा थियो। त्यसको केही दिनपछि त मलाई संविधान जारी गर्ने बेलामा पनि हामीले त्यसरी नै विरोध गरेका थियौँ, तर मानिएन। अहिले संविधान कार्यान्वयनको फेजमा पनि पछिल्लो दुईवटा निर्वाचन हामीले स्थानीय तहका दुई चरणका निर्वाचनलाई हामीले बहिष्कार गरिसकेका छौँ, भ्याएसम्म सशक्तै बहिष्कार गरेका छौँ र हामीले मानेनौँ। तर अहिले आएर तपाईँलाई अन्तर्राष्ट्रिय प्रेसर, त्यसपछि तपाईँलाई यो खेलको नियम, अब संविधान संशोधन विधेयकको लागि हामी खेलमा सहभागी भइसक्दा पराजित भयौँ भनेपछि मान्दैनौँ भन्ने जस्ता हामी कायर होइनौँ। विजय भयौँ या पराजित भयौँ, युद्ध लड्यौँ, युद्धमा कहिले विजय पनि हुन्छ, कहिले पराजय पनि हुन्छ, पराजय पनि स्वीकार गर्नुपर्दछ। खेलको यो एउटा नियम हो। यो खेलमा हामीले पराजय भए पनि हामीले त्यसका नियमहरूलाई स्वीकार गरेका छौँ। अर्थात् संविधानप्रति अब हामीले त्यसका कार्यान्वयनको लागि गरिने निर्वाचनमा एक प्रकारले हेरौँ भन्ने विचारमा छौँ। र जहाँसम्म हाम्रा मागहरू थिए ती माग भनेका संविधान संशोधन मात्र होइन, मन्त्री परिषदले संविधान संशोधन बाहेक, संविधान संशोधन त संसदले गर्ने हो, तर मन्त्री परिषदले गर्ने कामहरू ती भनेका शहीद घोषणा, ती भनेका तपाईँलाई आन्दोलनकारीलाई क्षतिपूर्ति, ती भनेका तपाईँलाई आन्दोलनकारीमाथि लगाइएका मुद्दाको फिर्ती, यी सब कामहरू आखिर राष्ट्रिय जनता पार्टी नेपालकै दबावमा गर्नु परिरहेको छ अथवा गरिएको छ अथवा गरिँदैछ। राष्ट्रिय जनता पार्टी नेपालका यी दबाव, यसलाई हामीले एउटा विजय र एक प्रकारको हार्दिकता महसुस गरेर हामीले अबको यो समसामयिक राजनीतिमा आफूलाई पनि सहभागी गराउने जमर्को गरिरहेका छौँ। यद्यपि राष्ट्रिय जनता पार्टी नेपालको केन्द्रीय पदाधिकारीको बैठक आजदेखि सुरु हुँदैछ, आज र भोलि 2 दिन बैठक हुँदैछ। हामीले सम्भवतः यो बैठकको समापनसँगै हामीले एउटा ठोस निर्णय आम जनता सामु पेश गर्नेछौँ।
अब यो निर्वाचनको माहौल नजिकै छ र त्यो सँगसँगै मधेसमा अधिकांश जिल्ला अहिले डुबिरहेको छ, डुबानमा परिरहेको छ। जुन बाढी आयो मधेसका अधिकांश जिल्ला डुबिरहेका बेला पनि हामीले के पायौँ भने मधेसका मसिहा भनाउँदा मधेसी नेताहरू चाहिँ राजधानी केन्द्रित नै रहे, राजधानीमै रुमल्लिरहेका भेटिए, बैठककै नाममा होस् अथवा छलफलकै नाममा होस्। किन त्यस्तो भयो त? सम्बोधन गर्न किन ढिलाइ भयो?
मधेसमा राष्ट्रिय जनता पार्टी नेपाल मात्र छैन, अन्य पार्टीहरू पनि छन्। विजय गच्छदारजी नेतृत्वको पार्टी, उपेन्द्र यादवजी नेतृत्वको पार्टी, उहाँहरू जानु भएन होला कार्यव्यस्तताले, उनको बारेमा मैले टिप्पणी गर्न चाहिनँ। तर राष्ट्रिय जनता पार्टी नेपाल एउटा जीवन्त पार्टी हो। राष्ट्रिय जनता पार्टी नेपालमा महन्त ठाकुर मात्र छैनन्, राष्ट्रिय जनता पार्टी नेपालमा लाखौँ लाख यस्ता कार्यकर्ता छन् जो पूर्णकालीन छन्। यो बाढीको यो पीडामा हामी आफै पुगेर, खास गरेर मेरा अध्यक्ष मण्डलका सदस्यहरू आदरणीय अनिल कुमार झा, आदरणीय शरद सिंह भण्डारी, आदरणीय राजेन्द्र महतो, उहाँहरू सबैजना मधेसका ती भूभागमा हिजो अस्तिसम्म पनि खटिरहेका थिए। अहिले त राजधानी आइपुगेका छन्, किनकि तपाईँलाई हाम्रो आजदेखि केन्द्रीय पदाधिकारीहरूको बैठक हुँदैछ। तर ती सबैका पीडामा पीडा साट्नका लागि पुगिएकै थियो। राष्ट्रिय जनता पार्टी नेपालका जति भारतीय संस्थाहरू छन्, महिला, युवा, विद्यार्थी, यी सबै तपाईँलाई आफूले भ्याएसम्म, एक अर्को जिल्ला कार्य समिति पनि भ्याएसम्म हामी जनताका माझमा पुगेका हौँ। र हामी जनताको माझमा पुग्नु भनेको हामीले आफ्नो पीठ आफै थपथप्याउनु होइन, हाम्रो त यो दायित्व हो, हाम्रो यो कर्तव्य हो, तसर्थ पुग्यौँ। हामीलाई सबभन्दा बढी दुःख कहाँ लाग्यो भने त्यो सरकार, जुन सरकारलाई हामीले पनि त्यतिकै कर तिरेका छौँ, जुन देश हाम्रो पनि हो, जुन सरकार हाम्रो पनि हो भनेर हामी आत्मानुभूत गर्न खोजिरहेका हुन्छौँ, त्यो सरकारले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 7 खरबभन्दा बढी पैसा थुपारेर राख्यो, तर निकाल्ने बेलामा बडा कन्जुसियाई देखाइरहेको छ। प्रतिमाजी, यो मधेसमा आउने सदाको बाढी हो र यसपटकको बाढीले त कति क्षति पुर्याएको छ भने 100 जनाभन्दा बढी मृत भए, तपाईँलाई अझै पनि 200 जनाभन्दा बढी बेपत्ता अवस्थामा छन्, तिनको अवस्थै ज्ञात हुन सकिरहेको छैन। करिब 5000 भन्दा बढी घरै भत्कियो। त्यस्तै तपाईँलाई 5-6 हजार जना आफ्नो घरबाट विस्थापित हुनु परेको छ। तपाईँलाई लाखौँ लाख हेक्टरमा लगाइएको ती बाली पूर्ण रूपले नष्ट भएको छ। तपाईँलाई जोहो गरेर, वर्षौँको जोहो गरेर राखिएका ती खाद्यान्नहरू सबै पानीमा समाप्त भएका छन्। अर्थात् करोडौँ अरबौँ रुपियाँको जनधनको क्षति भएको छ। हामीले सरकारसँग के अपेक्षा राख्यौँ भने सरकारलाई देश विदेश हामी आफ्नै पनि तलब भत्ताबाट काटेर जुन दैवी प्रकोप राहत कोषमा पैसा उपलब्ध गराउँछौँ, त्यो सरकारले तपाईँलाई हामीलाई दिने बेलामा केही नियम कानुन ऐन तेनका कारण दिन सकिरहेको छैन। अझै पनि मधेसमा उसले 70 रुपियाँ प्रति छाकको दरले खाना खान दिइरहेको छ, प्रतिदिनको दरले, अर्थात् 35 रुपियाँ प्रति छाकको दरले। त्यो पैसा पनि हामीले उहाँलाई नै फर्काउन खोज्छौँ। हामीले खोजेका ती बाढी पीडितले अहिले सबभन्दा बढी जरुरी भएको त्यहाँ रोग फैलिरहेको छ। चौपायाहरू मरेका थिए, गाईबस्तु मरिएको थियो, ती मरेकाहरू अत्यधिक गर्मी, पानी जुन दिन रोकियो, आइतबार सोमबार जुन दिन बर्खा रोकियो, त्यसको भोलिपल्टदेखि चर्को घाम लागिरहेको छ। चर्को घामका खातिर ती मरेका चौपायाहरू अहिले दुर्गन्धित भएर बस्नै नसकिने अवस्था छ। मान्छेहरू कहाँ जालान्, तिनका घर भत्किसके, पिउने पानी छैन। पिउने पानी मधेसमा तपाईँलाई थाहा होला कि त कल हुन्छ, ट्युबवेल हुन्छ, कि त इनार हुन्छ। ती सबै तपाईँलाई बाढीमा धोपिएका थिए, सब बिग्रे र ती पानीहरू पनि अहिले दूषित आइरहेका छन्। रोग व्याधि तपाईँलाई खोकी, सर्दी, तपाईँलाई के भन्छ ज्वरो, यी रोग त छँदैछन्, पखाला, यी जस्ता रोगहरूले अहिले तपाईँलाई सबै व्याप्त छ। यी सबैबाट हामीले दीर्घकालीन एक प्रकारको राहत सरकारसँग खोजिरहेका थियौँ। एक वर्षसम्म हामीले के खाने भनेर आफ्नै बालीनाली सबै नष्ट भएको अवस्था छ। यो अवस्थामा सरकारको उदासीनता बडा उद्वेग लाग्दो छ।
यो मधेसमा जुन हरेक वर्ष यो रेनी सिजनमा हैन, मनसुनको सिजनमा जुन बाढी आउँछ, डुबान हुन्छ, यसमा दोषी चाहिँ को जस्तो लाग्छ? अब हरेक वर्ष आउने डुबानको लागि त केही त्यस्तो विपद व्यवस्थापन त गर्न सकिन्थ्यो होला नि हैन? यसमा चाहिँ दोष कसको बढी हो जस्तो
दोष सरकारको, राज्यको। सिधा भन्ने हो भने म सप्तरी जिल्लाको बासिन्दा हो। सप्तरी जिल्लामा तपाईँलाई खाँडो भन्ने एउटा नदी छ, जुन खाँडो अन्य दिन देख्दा सामान्य देखिन्छ, ती बालुवाले थुप्रेको, ती माथिबाट हामी सवारी साधन चलाएर आउजाउ गरिरहेका हुन्छौँ। तर त्यही खाँडो नदी बर्खाको बेला देख्ने हो भने तपाईँलाई पानी उफानमा हुन्छ। कारण के हो भने त्यसमा थुप्रिएका बालुवालाई निकाल्ने काम गरिन्न। त्यो पहिलेदेखिको जुन बालुवा थुप्रिएको छ, अब त्यसपछि बर्खा आयो भने त्यो त झन् लबालब भर्ने हो, एउटा कारण। अर्को कारण तपाईँलाई सप्तरी जिल्लामा पानी आउने बाटो भनेको भीम बाँध। भीमसेन थापाको पालामा पहाड हिमालतिर एउटा बाँध बनेको थियो। त्यो बाँधलाई समयअनुकूल रिपेयरिङ गरिएन, त्यो भत्केर गयो। अर्थात् हिमाल पहाडतिर बर्खेका सबै पानीहरू त्यही मधेसबाट जाने हो। दोस्रो। तेस्रो कारण, हामीले चुरेमा वन त काट्यौँ, तर ती वनलाई फेरि रोपेर हामीले स्थापित गर्ने काम गरेनौँ। यी तीन चारवटा कारणका खातिर त्यहाँ सधैँ बाढी आउने हो। अर्को तपाईँलाई कहीँ ड्याम बनाइदिएको छ, कहीँ के बनाइदिएको छ, ती समतल भूभाग हुन्, विभिन्न ठाउँमा भएका बर्खाहरूका पानी त्यहाँ जमिने हुन्। एकछिन बगेर त जान्छ, तर त्यसले ठुलो तबाही मचाएको छ। यी सबैलाई सरकारले चाह्यो भने, अहिले त मैले अघि राहतका निवेदनहरू गरेँ, त्यो राहत तपाईँलाई एक दिन दिएर पुग्नेवाला होइन। तर यी बालुवा निकाल्ने काम, त्यो चुरेको संरक्षण गर्ने काम, भीम बाँधलाई बनाउने काम, यी सब काम गरियो भने दीर्घकालीन रूपमा मधेस सुरक्षित हुन सक्दछ, मरुभूमिकरणबाट रोकिन सक्दछ।
अब प्रधानमन्त्री शेरबहादुर देउवा पनि भोलिबाट भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भारत भ्रमणमा जाँदाखेरि विभिन्न एजेन्डाहरू, विभिन्न मुद्दाहरूमा उहाँले कुराकानी, छलफलहरू गर्नुहुनेछ। त्यो छलफलहरूमा चाहिँ यो बाढीको समाधानहरू, दीर्घकालीन समाधानका उपायहरूबारे पनि र जुन बाँधको कुरा पनि हामीले कोशी ब्यारेजको पनि जुन कुराहरू उठेका छन् हैन, त्यसको साँझो चाहिँ जुन भारतलाई हस्तान्तरण गरिएको छ त्यसबारे पनि यो मुद्दाहरूलाई उठान गर्नुपर्छ जस्तो लाग्छ। कुन रूपमा चाहिँ उहाँले आफ्नो मुद्दाहरूलाई प्रस्तुत गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हिजोको मन्त्री परिषद बैठकले सामान्य प्रधानमन्त्रीजीको भारत भ्रमणका एजेन्डाहरू तय गरेका छन्। यसो हेर्दा ठिकै हो, ठिकै जस्तो लाग्यो। त्यसमा साँच्चै पनि तपाईँलाई थुप्रै बाँधहरूका कुरा पनि उठाउने कुरो भएको छ। भारत सरकारले भूकम्पका बेला हामीलाई दिने एक प्रकारको जुन वचन थियो त्यो पैसाहरू बाँकी रहेको रहेछ, त्यसका तागेदा गर्ने कुरा भएका रहेछन्। हाम्रो भनाइ के छ भने साँच्चै पनि नेपालको, खास गरेर मधेसको भारतसँग अति नै विशिष्ट एउटा सम्बन्ध छ, साधारण सम्बन्ध होइन, अति विशिष्ट सम्बन्ध छ। थुप्रै दुई मुलुकका बिचमा अन्य सम्बन्धहरू हुन्छन्, तर हाम्रो बिचमा एउटा विशेष सम्बन्ध भनेको त्यो वैवाहिक सम्बन्ध हो। करिब 22 लाख चेली मधेस मात्रका बिहार र उत्तर प्रदेशमा बिहाएर गएकी छिन्। त्यस्तै बिहार र उत्तर प्रदेश मात्रका 26 लाख चेली बिहाएर तपाईँलाई मधेस आएकी छिन्। यस्ता एक प्रकारको अटुट सम्बन्ध, सांस्कृतिक, भाषिक यी सम्बन्धहरू छँदाछँदै पनि तपाईँलाई यो एक प्रकारको वैवाहिक सम्बन्ध हामी बीच गाँसिएको छ र यो सम्बन्धलाई निरन्तर राख्नको लागि प्रधानमन्त्रीजीको यो भ्रमणले भोलिका दिनमा पुर्याउला, राहत पुर्याउला अथवा तपाईँलाई के भन्छ ऐतिहासिक होला भन्ने लागेको छ। अब ती बाँधहरूका कुरा त अहिले बर्खाको बेलामा गइरहेका छौँ, बाँधका कुरा उठाउँलौँ, पैसाको तागेता त्यो त गर्नै नपर्ने चिज हो, उहाँले पैसाको तागेता गर्नुहुन्छ भन्नुभएको छ, ती सब आफ्नो ठाउँमा छ। तर हामीले के सोचिरहेका छौँ भने साँच्चै पनि मधेसका जनतालाई भविष्यमा कसरी भारतको विकास हेर्ने हो भन्ने तपाईँलाई लाग्छ।
अहिले बडो द्रुत गतिका साथ भारतले विकास गरिरहेको छ, खास गरेर IT क्षेत्रमा। ती IT क्षेत्रमा हामीले हाम्रा युवाहरूलाई कसरी दक्ष बनाउँछौँ भन्ने कुरा पनि हामीले उहाँसँग सेयर गर्नुपर्ने हुन्छ। त्यस्तै भारतका अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीजी एकदम पपुलर हुनुहुन्छ। उहाँले देश विदेशमा गएर पनि सम्बन्ध सुधार्नु भएको छ र गुजरातको उहाँ लामो समयदेखि मुख्यमन्त्री हुनुहुन्थ्यो र गुजरातमा उहाँले देखाउनु भएको त्यो एउटा के भन्छ गतिशीलता, उहाँले गुजरातका ती किसानहरूका लागि गरेका कामहरू, गुजरातमा उहाँले स्थापना गरेका ती उद्योगहरू, त्यसका बारेमा पनि हाम्रो यो सम्मान्य प्रधानमन्त्रीजीले केही सिकेर आउनुहुन्छ कि भन्ने हामीलाई विश्वास लागेको छ। र मैले अघि निवेदन गरे जस्तै सबभन्दा बढी हामीले हाम्रो त्यो सांस्कृतिक सम्बन्ध, त्यो भाषिक सम्बन्ध, दुई मुलुकको त्यो भाषिक र सांस्कृतिक सम्बन्धको बारेमा हामीले गर्नुपर्छ। भारत सरकारलाई पनि के निवेदन छ भने भारत सरकारले जहिले पनि नेपालको राज्य सत्तासँग मात्र सम्बन्ध राख्न चाहन्छ, हामीले होइन, जनताले जनतासँग सम्बन्ध राख्न सक्नुपर्दछ, अर्थात् आम जनमा पनि भारत सरकारले सम्बन्ध राख्नुपर्दछ भन्ने जस्ता कुराहरू छ। सामान्य प्रधानमन्त्रीजी भारत जाँदै हुनुहुन्छ, उनको यो भ्रमण सफल रहोस् भन्ने हामीले कामना गर्दछौँ।
अब यो मधेसका जति पनि मुद्दाहरू छन् यहाँहरूले एकदमै द्रुत गतिमा अगाडि बढाउँदै हुनुहुन्छ, ती मुद्दाहरू सम्बोधन पनि भइरहेका छन् र अबको यो निर्वाचन, तेस्रो चरणको निर्वाचनको सेरोफेरोमा कुराकानी गर्नुपर्दाखेरि अब यो राजपा चाहिँ निर्वाचनमा जाने नजाने अन्यलता अझै पनि कता कता छ। हुन त हरेक अब भनौँ न संविधान संशोधनको पनि उसलाई अब यो जति पनि नतिजाहरू आएका छन् हरेकलाई एकदमै पोजिटिभली सकारात्मक रूपमा राजपाले स्वीकार गर्दै आएको छ। तर पनि यो तेस्रो चरणको निर्वाचनमा चाहिँ सहभागिता जनाउने पक्का पक्की नै भएको हो त, अन्यलता हटेकै हो त?
साँच्चै पनि हेर्नुहोस्, राष्ट्रिय जनता पार्टी नेपाल एउटा जीवन्त पार्टी हो। हाम्रा मागहरू तपाईँलाई बाहिर बाहिर सुन्ने तर भित्र दिली इच्छाले गर्न नसक्ने। अझै पनि यो संविधान संशोधन विधेयक हिजोको संसदबाट जुन फेल भयो, यो सरकारको लागि नैतिकताको कुरा हो। सरकारले नैतिक रूपमा जिम्मेवारी लिनुपर्दछ। हामीलाई लाग्दैन सरकारले गम्भीर रूपले नेकपा एमालेसँग कुरो गरेको थियो, सरकारले गम्भीर रूपले ती साना साना पार्टीहरूसँग कुरा गरेका थिएन, तिनका ती गम्भीरतामाथि नै शङ्का छ। हो, हामीलाई निर्वाचनमा आओस् भन्ने माहौलै गम्भीरता रूपमा बनाइएको थिएन। तर अहिले तपाईँलाई एक प्रकारको हामीले पनि अब खेलमा भाग लिइसकेकोले, त्यसलाई त्यसका पराजय स्वीकार गरिसकेकोले, खेलका नियमहरू स्वीकार गरिसकेकोले अब यो असोज 2 गतेदेखि हुन लागेको निर्वाचनलाई केही पर सार्नुपर्छ जस्तो मलाई भनाइ छ। यो मेरो यद्यपि राष्ट्रिय जनता पार्टी नेपालको आधिकारिक धारणा त होइन, तर मैले व्यक्तिगत रूपमा यी धारणाहरू राख्ने गरेको छु र तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि म राख्न चाहन्छु। निर्वाचनलाई केही दिन पर सार्नुपर्दछ।
फेरि पनि किन पर सार्नुपर्ने?
कारणहरू भन्छु। हिजोको मन्त्री परिषदको बैठकले निर्वाचन आयोगलाई दुवै तहको निर्वाचन मङ्सिर 10 गते गराऊ, सँगै गराऊ, दुवै भन्नाले प्रदेश र के भन्छ संसद प्रतिनिधि सभा, यो दुईटै निर्वाचन मङ्सिर 10 गते गराऊ भनेर तपाईँलाई निर्णय गरेर पठाएको रहेछ, निर्देशित गरेको रहेछ। हाम्रो कानुन बमोजिम सरकारले त्यसरी निर्देशित गरेपछि निर्वाचन आयोगले गराउनु पर्ने हो। अहिले के छ भने एउटा सबभन्दा स्थानीय निर्वाचनको लागि मैले भनेको जुन कथित 2 नम्बर प्रदेश अर्थात् सप्तरीदेखि पर्सासम्मको जुन निर्वाचनमा जाने तपाईँ कुरो गर्दै हुनुहुन्छ र जसलाई हामीले अपेक्षा बनाएका छौँ, त्यो स्थानीय निर्वाचनको लागि अहिले समय प्रतिकूल छ। ठुलो बाढी आएको छ, जनधनको क्षति भएको छ, दैवी प्रकोपबाट मधेस पुरै गुज्रिरहेको छ। खास गरेर त्यो 8वटा जिल्ला जुन 8वटा जिल्लामा निर्वाचन गराउनु पर्नेछ, त्यसरी गुज्रिरहेको अवस्थामा अहिले तुरुन्तै 21 गते उम्मेदवारी दर्ता राखिएको छ। हामी अहिले पहिलो हप्तासम्म कुरो गरिरहँदा त्यहाँका जनता अहिले पनि तीबाट उम्कन सकिरहेका छैनन्, ती पीडा छँदैछन्, स्वजन गुमाएका छन्, आफ्नै घरका छोरा गुमाएका छन्, कसैले केही गुमाएका छन्, बालीनाली नष्ट भएको छ, खाना अभाव छ, रोगी छन्, व्याधि छन्। यस्तो अवस्थामा 21 गते कसरी उम्मेदवारी दर्ता होला र त्यसको केही दिनकै प्रचार प्रसारपछि निर्वाचन कसरी होला? एउटा अरू समस्या। अर्को समस्या, निर्वाचन आयोगले जति ढिप्पी कसे पनि, जति तपाईँलाई डायलग दिए पनि निर्वाचन आयोग निर्वाचनको लागि पूर्णतया तयार भएको देखिँदैन। म तपाईँलाई निवेदन गरौँ, राष्ट्रिय जनता पार्टी नेपालले आफ्ना पार्टी दर्ता गरिरहँदा हामीले हाम्रो यो विधान हो, यो घोषणापत्र हो, यो नियमावली हो, यो चुनाव चिन्ह हो भनेर पनि हामीले दर्ता गराएका थियौँ र सबैलाई हामीले दर्ता गऱ्यौँ भनेर हामीलाई सूचित पनि गरायो निर्वाचन आयोगको असाढ 29 गतेको। तर पछिल्ला दिनमा र सुरुका दिनमा पनि भन्थे, निर्वाचन आयोगले के भनिरहेको छ भने हामीले त्यो मतपत्र त 6 महिना बर्ख दिन पहिले छापिसकेका थियौँ, त्यसमा छाता नामको चिन्ह राखेनौँ, अहिले छाता कसैले माग्यो भने हामी फेरि छाप्न अप्ठ्यारो छ, किन अप्ठ्यारो छ भनेर प्रति प्रश्न गर्दा समयले भ्याउँदैन भन्छन्। अर्थात् समयले नभ्याउने प्रमुख कारण।
त्यस्तै तपाईँलाई बाढी पहिरो अर्को कारण। यी सबैका कारण पनि जब मङ्सिर 10 मा हामीलाई अब के भन्छ प्रादेशिक र प्रतिनिधि सभाको निर्वाचन गराउनु छ भने स्थानीय निर्वाचनको लागि पनि केही मिति सार्नु पर्दछ। केही मिति भन्नाले दसैँ पछाडि 4 गतेदेखि दसैँ सुरु हुँदैछ, दसैँ लगत्तै पनि तपाईँलाई निर्वाचन गर्यो भने त्यो निर्वाचनलाई टाढा नहोला। र मलाई त लाग्छ निर्वाचन आयोगले चाह्यो भने जब दुईटा निर्वाचन सँगसँगै लिएर जान सक्छ भने 8वटा जिल्लाको कन्सेन्टमा 3वटा निर्वाचन पनि सँगै लान सक्दछ। तर त्यसरी नभनौँ, कमसेकम दसैँ पछाडि यो निर्वाचन सारियो भने राष्ट्रिय जनता पार्टी नेपाल जसले आफ्नो निर्णय गर्न भ्याइ नै सकेको छैन, आजदेखि बस्ने हाम्रो पदाधिकारी समितिको बैठकले अन्तिम निर्णय गर्ला। त्यसरी हामी निर्णित हुन पनि सहज हुन्छ, निर्वाचन आयोगलाई तयारी गर्न पनि सहज हुन्छ र आम जनतालाई त्यो बाढी पहिरोको त्रासदीभन्दा माथि उम्किन पनि सहज हुन्छ भन्ने मलाई लाग्दछ।
अब यो निर्वाचन आयोगले चाहिँ यो भनौँ न बाढी डुबानको उसमा पनि असोज 2 गते नै अब यो निर्वाचित यो निर्धारण गरिसकेको समयमै निर्वाचन हुन्छ भनेर जुन किसिमको भनाइ आइरहेका छन्, प्रमुख आयुक्त अयोध्या प्रसाद यादवको पनि भर्खरै हिजै पनि भनाइ आएको थियो, टेन्ट टाँगेर भए पनि हामी निर्वाचन गर्छौँ भन्नुभएको छ उहाँले। अब यो उहाँको जुन भनाइ आइरहेको छ यसमा चाहिँ फेरि तपाईँहरूको अर्को भनाइ पनि आइरहेको छ होइन? हुन त यो एकदमै अब भनौँ न आफ्नो भनाइ भनेर राख्नुभयो यहाँले, हजुर आफ्नो भनाइ भनेर राख्नुभयो होइन।
मैले एकदम मानवीय समवेदना, तयारी सबैका।
अब यो उसमा चाहिँ असोज 2 मै फेरि चुनाव हुने भयो भने चाहिँ कस्तो किसिमले यो निर्वाचन चाहिँ सम्पन्न होला त ती 8वटा जिल्लामा?
अब निर्वाचन आयोगलाई एउटा के दम्भ छ भने नि, ऊ मै सरकार हो, उहाँ सरकार होइन। निर्वाचन आयोगले त फरक फरक दुई मिति तपाईँलाई प्रस्तावित गरेको थियो, प्रादेशिक निर्वाचनको लागि र के भन्छ संसदीय निर्वाचनको लागि। दुवै निर्वाचन संयुक्त गर्दा पनि तपाईँलाई उसले प्रस्तावित गरेको दुई तिथिको दुई चरणको निर्वाचन थियो। तर हिजोको मन्त्री परिषद बैठकले त एकै चरणमा गराऊ भनेर आदेश दिएको रहेछ। तसर्थ यो अपेक्षा हामीले निर्वाचन आयोग त एउटा हामीले कर तिरेर हामीले बनाइदिएको एउटा संस्था हो, जुन संस्थाले तपाईँलाई हाम्रो निर्देशनअनुसार अर्थात् हाम्रा सरकारका निर्देशनअनुसार चल्नुपर्ने हो। तसर्थ निर्वाचन आयोग अलिक बढी बोलिरहेको जस्तो हामीलाई महसुस भइरहेको छ। उसले आफ्ना दायराहरू पनि नागिरहेका छन्। मैले बाइलेट छापिसकेँ त्यही भएर म निर्वाचन अब गर्छु भन्ने जस्ता कुराहरू गरिरहेका छन्। निर्वाचन आयोग आफ्नो अधिकार क्षेत्रमा रहनुपर्दछ, निर्णय गर्ने कर्ता सरकार हुन्।
अबको यो चुनाव चिन्ह छाता नपायो भने चाहिँ जुन 6वटा पार्टी समाहित भएर राजपा नेपाल बनेको छ त्यही पुरानै चुनाव चिन्ह लिने हो त राजपाले?
राष्ट्रिय जनता पार्टी नेपालले प्रस्तावित गरेको छाता चुनाव चिन्ह मैले अघि निवेदन गरे अनुसार नै असाढ 29 गतेको निर्वाचन आयोगको सबै पदाधिकारी सम्मिलित आयोगको निर्णयबाट पारित भइसकेको हो।
हजुर।
हामीलाई उहाँहरूले ल छाता छाप हुन्छ भन्ने जस्ता आशयका पत्र हामीलाई दिनुभएको छ। यद्यपि उहाँको कारण के छ भने हामीले 14 करोड मतपत्र छाप्यौँ, त्यो मतपत्रमा पैसा धेरै खर्च गरिसक्यौँ, अर्थात् अमुक तरिकाले भन्ने हो भने भ्रष्टाचार पनि गरिसक्यौँ, केही केही कुम्ल्याइसक्यौँ। अब त्यसलाई चलाउनु भएन भने त हामी त फस्छौँ। त्यही भएर त्यही मतपत्रलाई काम चलाउ जस्तो गरौँ, त्यसमा छाता राख्न बिर्सिनु भएको छ। निर्वाचन आयोग पहिलोचोटि निर्वाचन गराइरहेको छैन र दुनियाँमा पहिलो निर्वाचन पनि भइरहेको छैन। कहीँ पनि उम्मेदवारी दर्ताभन्दा पहिले नै मतपत्र छाप्ने कार्य हुँदैन। तर हाम्रो देशमा कुनै किन के कारणले होला, अघि मैले आरोप लगाए जस्तै कुनै भ्रष्टाचार जन्य कारणले होला कि धेरै पहिले मतपत्र छाप्ने काम भयो। तपाईँलाई म कल्पना गरौँ, ल राष्ट्रिय जनता पार्टी नेपाल त ल ठिकै छ, छाता दिए नदिए एक ठाउँमा छ, तर मानिलिनुहोस् मतपत्रमा 50वटा चिन्ह छापेर मतपत्र छापिएको छ भने 51औँ 52औँ जनाले स्वतन्त्र उम्मेदवारी दिए भने के गर्लान् निर्वाचन आयोगले? त्यहाँ तल स्टिच लगाइदिने त हुन्न होला।
हजुर।
त्यसर्थ उहाँले पहिले छाप्नु भएको कुरो नै गम्भीर गल्ती गरे। अब यो दुई चरणको निर्वाचनमा त्यो चल्यो, त्यही भएर दम्भ बनाउनु हुँदैन। यसपटक वैज्ञानिकतालाई ध्यान दिनुपर्दछ। र हामीले छाता चुनाव चिन्ह किन पाउँदैनौँ भन्ने यथेष्ट कारण दिनु पर्यो। र यथेष्ट कारण हामीले पायौँ भने हामी त्यसका लागि धेरै लड्नेवाला छैनौँ। हामी 5 मिनटभित्र आफैले पहिले भएका ती 6वटा निर्वाचन चिन्हमध्ये कुनै रोजेर तुरन्त दिन सक्दछौँ। तर हाम्रा पनि के छ भने मतदाता शिक्षाको अभावमा मतपत्रमा हाम्रा पुराना चिन्हहरू त्यतिकै रहिरह्यो भने बदर मतको सङ्ख्या बढी हुन सक्दछ।
हजुर।
किनकि तपाईँले पछिल्ला निर्वाचन परिणाम हेर्नुभयो होला, हामी काठमाडौँमा सहभागी भएनौँ, तर काठमाडौँमा हाम्रा ती चुनाव चिन्हहरूमा प्रशस्त मत पाएका छन्, सैकर पाएका छन्। हामी तपाईँलाई के भन्छ मकवानपुरमा चुनावमा सहभागी भएन, तर चितवनमा सहभागी भएनौँ, तर चितवनमा पनि हाम्रा पुराना चुनाव चिन्हहरूमा पाइएका रहेछन्। ती के हुन् भने मतदाता शिक्षाको अभाव हो। निर्वाचन आयोगले मतदाता शिक्षाको नाममा थुप्रै खर्च गर्ने, तर कहाँ खर्च गर्ने, कसरी बजेट बन्ने उनलाई थाहा होलान्। यसको सिधा उपाय के छ भने मतपत्रबाट नचाहिने चुनाव चिन्हहरू चाहिँ रिमुभ गरिनुपर्दछ। ती भनेको छाता दिने हो भने 6वटै रिमुभ गर्नुपर्दछ। 6वटा चुनाव चिन्हमध्ये हामीले कुनै रोज्यौँ भने बाँकी 5वटालाई रिमुभ गर्नुपर्दछ। यी सबैका कारण पनि मतपत्र फेरि छापिनु नै पर्दछ, यसको दुई मत छैन।
अर्को एउटा कौतूहलता है, राजपा नेपाल चाहिँ समावेशी नभएको आरोप लाग्ने गर्छ है। अब यो आरोप लागिरहेको छ पार्टीमा एउटै जात र एउटै समुदायको हालीमुहाली छ भन्ने जुन किसिमको यो आरोप लागिरहेको छ, यसबारे के भन्न चाहनुहुन्छ?
मिथ्या होइन, म विमति राख्दिनँ। राष्ट्रिय जनता पार्टी नेपालले अहिले पहिलो महाधिवेशन गर्न सकिरहेको छैन। एक वर्षभित्र हामीले महाधिवेशन गर्छौँ। त्यो एक वर्ष भनेको यो वैशाखमा, आउने वैशाखमा बित्छ होला, वैशाखभित्र हामी महाधिवेशन गर्छौँ होला। त्यतिखेर हामीले पार्टीलाई समावेशिता बनाउने हो। अहिले त सम्झौताको एउटा अर्को नाम हो राष्ट्रिय जनता पार्टी नेपाल। 6वटा पृथक पृथक अध्यक्ष, पृथक पृथक साङ्गठनिक अवस्था, पृथक पृथक झन्डा, पृथक पृथक नीति सिद्धान्त, पृथक पृथक नेतृत्व रहेका 6वटा पार्टी एकीकरण भएका छौँ। एकीकरण गर्ने सुरुकै दिनमा हामीले यो जातिबाट मान्छे हटाइदिने, त्यो जातिबाट राख्ने भन्ने जस्ता कुरा गर्थ्यौँ भने एकीकरण नहुन पनि सक्दथ्यो। तसर्थ अहिले सम्झौताको नाममा हामीले 6वटै पार्टीका जे जस्ता साङ्गठनिक संरचनाहरू थिए ती सबैलाई यथावत राख्ने गरी समाहित गरेका छौँ। अर्थात् तपाईँलाई हाँस पनि लाग्छ होला, मेरो केन्द्रीय समिति 814 जनाको छ। अब मधेस 20वटा मात्र जिल्लामा सङ्गठन भएको पार्टी, केन्द्रीय समिति चाहिँ 814, पदाधिकारीहरू 177 जना छन्, सरी 134 जना छन्। बरु हाँस लाग्छ होला, एउटा महासचिव एउटा उपाध्यक्ष एक एकजना राखे पनि हुन्छ, 134 जना किन राख्यो? अर्थात् यो सम्झौताको अहिलेको चरण हो। तसर्थ एउटा महाधिवेशनसम्म हामी जे जसरी छौँ त्यसरी नै राख्छौँ। महाधिवेशन पश्चात हामी आफ्नो पार्टीलाई समावेशी बनाउँछौँ। जुन समावेशी समानुपातिकताको माग हामीले सरकारसँग राख्ने गरेका छौँ, त्यो समानुपातिक समावेशिता हामीले आफै अपनाएनौँ भने त्यो भनेको बेइमानी हुनेछ। पार्टी महाधिवेशनपछि समावेशी हुनेछ।
हस् मनिषजी, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएकोमा।
मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आजका लागि कार्यक्रम सन्दर्भ यति नै। म प्रतिमा पनि आजलाई बिदा हुन चाहन्छु। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।